अगस्त्य उवाच। त्यसपछि फेरि अगस्त्य मुनीश्वरबाट कार्तिक कुमारलाई बिन्ती गर्नुभयो, हे स्कन्द कुमार, तपाईको दयाले अमृत समान कथा सुनिसके, तैपनि अमृत सेवन गर्ने इच्छा छ। त्यसपछि के के भयो? दुवै हात जोडेर बिन्ती गर्नुभयो र श्री महादेव हिमालय पर्वतमा शयन भएको कुरा हजुरबाट आज्ञा भयो, सुनिसके भने अगस्त्य मुनीश्वरले स्कन्द कुमारसँग बिन्ती गरी बसे। यसरी अगस्त्य मुनीश्वरको बिन्ती भाव देखेर स्कन्द कुमारबाट आज्ञा भयो। स्कन्द उवाच, हे अगस्त्य मुनीश्वर, तपाईँ एकचित्त भई सुन्नुहोस्, अब त्यसपछिको कुरा भन्छु। हे अगस्त्य मुनीश्वर, यसरी श्री महादेव हिमालय पर्वतमा जानुभई हृदयमा जलधारा थापी शीतल गरी बस्नुभयो। तब श्री महादेवबाट आज्ञा भयो, हे देवता, दैत्य विलम्ब नगर्नु, समुद्र मन्थन गर्ने समय भयो। कालकूट श्री महादेवले निलिसक्नुभयो। यसरी श्री विष्णुको आज्ञा सुनेर दैत्य देवता तयार भई समुद्र मन्थन गरे। यस समयमा धन्वन्तरी वैद्यले समुद्र मन्थन गरेको सहन नसकी समुद्रबाट बास गर्न नसकिने भएर धन्वन्तरी वैद्यले अमृतको गाग्रो बोकेर समुद्रबाट माथि समुद्रबाट बाहिर आउनुभयो। यसरी धन्वन्तरी वैद्य अमृतको गाग्रो लिई माथि आएको देखेर यस समयमा दैत्यहरूले यस अमृत भएको गाग्रो खोसी समस्त दैत्य समुद्र मन्थन गर्न छाडी अत्यन्त तीव्र गतिले दौडिन थाल्यो र एउटा द्वीपमा गएर बसे। देवताहरूलाई नदी कामीहरूले अमृतको गाग्रो खोसेर ल्याइसके, अब विलम्ब गर्नु हुँदैन, यहाँ कोही आयो भने अप्ठ्यारो हुन्छ, त्यसकारण अमृत छिटो बाँड्नु पर्यो भनी छलफल मात्र गरी अमृत नबाँडिकन अलमल गरी बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, यसरी दैत्यले अमृतको गाग्रो खोसेर लगेको देखेर श्री महादेव विष्णुबाट देवताको अगाडि आज्ञा भयो, हे देवता, मेरो कुरा सुन, के भने देवताहरूलाई अमृत सेवन गर्न दिएर जन्म मृत्यु जन्म लिन नपर्ने गर्नको लागि मैले दैत्य र देवता साथमा समुद्र मन्थन गराएँ। अब भने अमृत गाग्रो माथि आउन साथ दैत्यले खोसेर लगे। यसरी अमृत दैत्यले सेवन गरे भने दैत्यको मात्र जन्म मृत्यु हुने छैनन्। त्यसकारण अब के गर्नु पर्यो भने श्री महाविष्णुबाट देवताको अनुहार हेरेर आज्ञा भयो। यसरी श्री महाविष्णुको आज्ञा सुनेर त्यस समयमा देवताले श्री महाविष्णुको अनुहार हेरेर दुवै हात जोडेर बिन्ती गरी बसे। यस समयमा देवताका सबै अनुहार हनुमानको जस्तो चाउरी परेर मलिन भइरहेको थियो, किनभने महावेगले समुद्र मन्थन गरेको कारणले देवताहरू सबै शरीर मलिन भएर हनुमानको जस्तो चाउरी परेर मलिन भइरहेको थियो। किनभने महावेगसँग समुद्र मन्थन गरेको कारणले देवता सबै हनुमानको अनुहार जस्तै सुकेर गगट स्वर गरेर बिन्ती गरेर देवलोक सबैले बिन्ती गर्नुभयो, हे वैकुण्ठनाथ श्री महाविष्णु, अब हामीहरू के भनेर बिन्ती गरौँ? हजुरबाट के गरेर देवताहरू उद्धार हुन्छ त्यही गर्नुहोस् भनेर देवताले सबैले बिन्ती गरेर बसे। यस समय श्री महाविष्णुको आज्ञा भयो, हे देवलोक पख पख, अब दैत्यलाई छल नगरी भएन भनी आज्ञा भई श्री महाविष्णुले 16 वर्ष उमेरको अति सुन्दरी रूप लिई मनमोहक जति हेरे पनि हेरौँ हेरौँ लाग्ने अत्यन्त तेजको कन्या रूप लिई पान वस्त्र सदित वस्त्र पहिरन लगाई फेरि हिरा मोतीमाला सुवर्णमाला लगाई अति राम्रो श्रृङ्गार पटार गरी दुवै कानबाट तेल बग्ने गरी तेल लगाई चुल्ठो बाटेर चुल्ठोमा सुगन्ध सुगन्ध फूल लगाई अत्तर छरी कपालमा सूर्यको तेज जस्तो तेज निस्कने टीका लगाई फेरि हृदयमा सुवर्णको जस्तो तेज निकालेर स्तन आदि देखाई फेरि पछाडि शरीर को अङ्ग सबै देख्ने गरी हेर्ने जति मन धैर्य गर्न नसक्ने गरी अति मनमोहक हुने गरी जो कोही टोलाउने गरी त्रैलोक्यमा कसैसँग नभएको सुन्दर रूप बनाई विष्णु मायाले छोपेर महाचमत्कार भई मस्की मस्की मुसुमुसु हाँसेर कम्मर हल्लाई छल गरी हिँड्यो। टक्कु टक्कु तरुणीको चाल गरी दैत्यहरू बसेको स्थानमा कन्या रूप लिएर श्री महाविष्णु पुग्न जानुभयो। हे अगस्त्य मुनि सुन्नुहोस्, त्यस समयमा दैत्यहरू अति सुन्दर तेजवती हेर्दा हेर्दै समातौँ जस्तो लाग्ने अति मनमोहक रूप लिनु भई जति हेरे पनि नपुग्ने छोड्ने नसक्ने गरी दैत्य बसेको स्थानबाट हिँड्नु भयो। यस्तो कन्या आएको देखेर दैत्यहरू सबैको मनमा।
यस कन्यासँग गएर कामतुल्य भएर चित्त धैर्य गर्न नसकेर सबै दैत्यहरूले सो समयमा कन्यारूपी विष्णुलाई समात्न लाए। यस बेला दैत्यहरूले आफूलाई समात्न लागेको देखेर यहाँ अनर्थ हुन लाग्यो भनेर स्त्रीरूपी श्री महाविष्णुबाट आज्ञा भयो, हे दैत्य, पख पख, मेरो शरीर छुनु हुँदैन, मेरो कुरा सुन्नुहोस्। तपाईँहरू समस्त जम्मा भई किन छलफल हल्ला गरेर कराएर बस्नु भएको सबै कुरा भन्नुहोस्। त्यस बेलामा मात्र मलाई छुन पाउँछौ, तपाईँहरूको स्थानमा आएको म कहाँ जाउँ भनेर आज्ञा भयो। यसै सुन्दरी कन्याको वाक्य सुनेर दैत्यको मनमा यस कन्याले भनेको कुरा निश्चय पनि हो, कसो भने दैत्यहरूको स्थानमा आएको कन्या कहाँ जान सक्छ र भनेर यस समयमा दैत्यहरूले कन्याको अगाडि, हे सुन्दरी, तिमी शुद्ध चित्त गरेर सुन, हामीहरू सबै जम्मा भएर किन ठुलो स्वरले कराएर बसे भने अरू केही भएको कारणले होइन। श्री महाविष्णुको आज्ञा अनुसार देवता दैत्य आदि सबै जम्मा भई समुद्र मन्थन गरी बसेका समयमा समुद्रबाट माथि आएको सबै देवतालाई लिएका हुनाले अमृत गाग्रो माथि आएपछि माथि आउने बित्तिकै हामीहरूले खोसेर ल्यायो। अब यो अमृत बाँड्नको लागि छलफल गरी बाँडिदिने नभएकोले अलमल गरी बसे भनी सुन्दरी कन्यालाई समस्त कुरा सुनाइ बसे। यस्तो दैत्यहरूको वाक्य सुनेर यी कन्या रूपी महाविष्णुबाट आज्ञा, हे दैत्यहरू, मेरो कुरा सुन्नुहोस्। मेरो कुरा सुन्नुहुन्छ भने तपाईहरूलाई उपदेश दिन्छु। के उपदेश भने तपाईहरू ठुलो स्वरले कराउनु पर्दैन, त्यो अमृत म बाँडिदिन्छु भनी आज्ञा भयो। यस कन्या रूपी श्री विष्णुको आज्ञा सुनेर दैत्यहरूले भने, हे सुन्दरी, हुन्छ, तिमीले बाँड्यो भने कसैलाई पनि कसैको दोष रहँदैन, किनभने देवताहरू पनि दोष दिन सक्दैन। देवताहरू भनेका हामीहरूका भाइहरू हुन्। यस समयमा कन्यारूपी श्री महाविष्णुबाट आज्ञा भयो, हे दैत्य, त्यसो भए मैले बाँडिदिन्छु। हे दैत्यहरू, मेरो कुरा सुन्नुहोस्। तिमीहरू दाजुहरू देवताहरू भाइहरू भए कारणले देवताहरूलाई पहिला बाँडिदिन्छु, किनभने पिउने भनेको सानोबाट सुरु गर्नुपर्छ। जस्तै बाबुले छोरालाई खुवाउनु पर्यो, दाजुले भाइलाई खुवाउनु पर्यो, बरु देवतालाई अलिकति मात्र दिन्छु, तिमीहरूलाई तृप्ति हुने गरी धेरै दिन्छु। यस्तो कन्याको वाक्य सुने दैत्यहरूले हुन्छ हुन्छ भन्न थाले। यस समयमा कन्या रूपी श्री महाविष्णुले देवताहरू सबैलाई बोलाएर आज्ञा भयो, हे दैत्य देवता, अब तिमीहरू सँगै बस्नु हुँदैन, देव र दैत्य अलग अलग लाइनमा बस्नु भनेर देवता एउटा लाइनमा र दैत्यहरू अर्को लाइनमा बसे। दैत्यसँग भएको अमृतको गाग्रो लिएर आज्ञा भयो, हे दैत्य, मेरो कुरा सुन्नुहोस्। के भने पानी पिउने भनेको सानोबाट सुरु हुन्छ, अरू भएको खण्डमा मात्र ठुलोबाट सुरु हुन्छ। त्यसकारण अब देवतालाई पहिला पिलाउँछु, बरु तिमीहरूलाई अलिकति मात्र दिन्छु, तपाईहरूलाई तृप्ति हुने गरी दिन्छु, हुन्छ भनेर भन्नुभयो। यस समयमा दैत्यहरूले हुन्छ हुन्छ भने। यस समयमा कन्यारूपी महाविष्णुले मायाले छोपेर शरीरको अङ्ग आदि आदि देखाएर तल तेलका धारा बगाएर आँखामा गाजल लगाएर अति लोभ्याउने प्रेम भाव गरी दैत्यलाई पछाडि पारेर आफ्नो शरीरमा कास्टो बाँधेर ढकु ढकु कम्मर हल्लाई हल्लाई अति नक्कली भई अति मायालु मन गरी कन्यारूपी महाविष्णु अमृत बाँड्दै हिँड्नुभयो। त्यस समयमा समस्त दैत्यहरूको मन त्यस कन्यासँग मात्र लोभिएर मन धैर्य गर्न नसकेर यस कन्या समातौँ कि भन्ने सबैको मनमा लिई बसे। यी कन्या हिँडेको मात्र हेरेर बसे, अमृत बाँधिराखेको वास्ता नगरी बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस् भन्नुभयो। यसरी फेरि कन्यारूपी श्री महाविष्णुले सरस्वती आए लाइनबाट देवतालाई मात्र अमृत बाँड्दै आउनुभयो। त्यस बेलामा चन्द्र सूर्यको बीचमा राहु एकजना बसिरहे। त्यस समयमा चन्द्र सूर्यले श्री महाविष्णुलाई मुख हेरेर आँखाको भाव गरेर देखाए। त्यस समयमा श्री महाविष्णुले अमृत लिन नपाउँदै मुखमा भएको समयमा सुदर्शन चक्र लिएर राहुको घाँटी छिर्न हुने गरी काट्नुभयो। त्यसकारण चन्द्र सूर्यलाई राहुले महिना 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 महिनौ लखेटै लखेटै हिँड्यो। यसरी राहुले चन्द्र सूर्यलाई मन पराउँदैन जहाँ जहाँ गयो लखेट्दै हिँड्न थाल्यो। यसरी अमृत बाँध्दा बाँध्दै देवताहरूलाई अमृत बाँध्न पनि सके, गाग्रोमा अमृत पनि सक्यो। त्यस समयमा श्री महाविष्णु त्यो ठाउँ छोडेर अन्तर्ध्यान भई जानुभयो। यसरी श्री महाविष्णु अन्तर्ध्यान भएर गएको देखेर देवताहरू सबै हो हल्ला गर्दै हा हा गर्दै चिच्याउन थाले। यसरी देवताहरू चिच्याएर हो हल्ला गरेको देखेर दैत्यहरू किन हल्ला गरेको भनी हेर्न गए। अमृत बाँधी बस्ने कन्या छैन, देवताहरू छैन। यो हेरेर दैत्यहरूको मुख हेराहेर गरेर हामीहरूलाई अमृत नबाँधी देवताहरूलाई मात्र पिउन दियो भनी यस्तो छलकपट गरे भनेर अब के गर्ने भनी बसे। अरूलाई के दोष, हाम्रै नै दोष हो। कस्तो भने उहिले नै भने जस्तै तपाईँले बाँधिदिएको भए अमृत पिउन पाउने, यति नगरेको कारणले हामीहरू दुःख गरेको सबै व्यर्थ भयो। सम्पूर्ण दैत्यहरू जम्मा भए पश्चाताप गरी निहुरेर बसे। यसरी फेरि दैत्यहरूले भने, अब यहाँ बसेर के गर्ने, आफ्नो भाग्यमा नभएको के गर्ने, दुःख गरेको सबै व्यर्थ गरी आफ्नो कर्म नभएको भन्दै दैत्यहरू सबै आफ्नो पहिलाको ठाउँमा पातालमै गएर बसे। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, यसपछि कन्यारूपी श्री महाविष्णुले दैत्यलाई छल गरी अमृत सबै देवताहरूलाई पिउन दिए। कन्या रूप छोडेर आफ्नै रूप लिएर समुद्र मन्थन गरेको स्थानमा जानुभयो। श्री महाविष्णुले धन्वन्तरी भन्ने वैद्य बसेको स्थानमा पुगेर आज्ञा भयो। तब धन्वन्तरी वैद्यले बिन्ती गर्नुभयो, हे वैकुण्ठनाथ श्री महाविष्णु क्षमा गर्नु पर्यो। यसरी धन्वन्तरी वैद्यका बिन्ती भाव देखेर तब श्री महाविष्णुबाट आज्ञा भयो, हे धन्वन्तरी मेरो कुरा सुन। के भने तिमी धन्वन्तरी भएर बसेको समुद्रबाट माथि के गर्न को लागि आउनुभयो भन्नुभयो। र यसै श्री महाविष्णुको आज्ञा सुनि धन्वन्तरी भन्ने वैद्यले भने, अरू कारणले म यहाँ आएको होइन, मेरो नाम धन्वन्तरी भन्ने वैद्य हो। मैले अमृतको गाग्रो लिएर यस पृथ्वीमा देवतालाई सेवन गर्न दिन। फेरि यस संसारमा मनुष्य आदि जीवजन्तु किरा फट्याङ्ग्रा आदि छन्, यिनीहरूलाई औषधि उपचार गर्ने छैन। त्यसकारण मैले यिनीहरूलाई औषधि उपचार गर्ने उद्देश्यले समुद्रबाट माथि आएँ। यसरी धन्वन्तरी वैद्यले श्री महाविष्णुको अगाडि बिन्ती गरी बसे। यस समयमा श्री महाविष्णुले बागमती किनारमा मन्दिर बनाइदिनु भयो र चाहिने जति सामग्री तयार गरिदिनु भयो, भोजन गर्ने साधन जुराइदिनु भयो र बस्ती एउटा बसालेर मन्दिरमा राख्नुभयो। यसरी धन्वन्तरी वैद्य बागमतीमा बगिराखेको स्थान बसेर मन हर्षमान गरी बस्नुभयो र आफूले गर्नुपर्ने व्यवहार गरेर आनन्दसँग बस्नुभयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, ब्रह्मा विष्णु महेश्वर आदि 33 कोटी देवता देवराज इन्द्र आदि महाहर्षमान गरेर गीत बाजा बजाई नाचगान गरेर आफ्नो आफ्नो वासस्थानमा जानको लागि तयार भएर बस्नुभयो। यसरी अग्नि देवताले सारो धनुष लिएर आफ्नो स्थानमा जानुभयो भने फेरि जगदीश्वर श्रीमाले पिनाक धनुष लिएर कैलाश पर्वतमा जानुभयो। श्री महाविष्णु र लक्ष्मी सहित वैकुण्ठपुरमा जानुभयो। यसपछि फेरि इन्द्रले गाण्डीव धनुष लिएर ऐरावती हाथी चढेर 33 कोटी देवतासहित अमरावती गई इन्द्रासनमा जानुभई मनमा अति हर्षमान गरेर अमरावती राज्य गरेर बस्यो भनेर स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको जति कुरा नैमिषारण्य वनमा शौनक आदि 88,000 ऋषिहरूलाई सुनाएको सत्ययुग कथा इति श्री स्कन्द पुराणे माघ महात्म्ये केदार खण्डे देवराज इन्द्र अमरावती प्रस्थान प्रवेश नाम चतुर्थ अध्याय।